हेलो एन्ड नमस्ते सबैजनालाई, it's me हाङमा निङ्लेको। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। मैले चाहिँ यो भिडियो पहिला नै पोस्ट गर्नुपर्ने हो, तर मैले अहिले साउन भदौ होइन त, तिज भोलि भनेपछि आज कति कति हो दिमागमा नआएको। जे होस्, यो भिडियो चाहिँ खासमा मैले पहिला हाल्नुपर्ने थियो, तर मैले मान्छेको एउटा टाइम हुन्छ, अब दिने स्थिति छैन, एउटा हातखुट्टा भइसकेपछि कमाउने अप्सन हुन्छ, काम गर्नु। अब महिनाको 5-5 हजार कमाउनु सक्दैन त मान्छेले, हातखुट्टा भएको मान्छेले काम गर्नु जानु कि त काम खोजेर काम पनि लगाइदिन्छु भन्दाखेरि होइन अरे, आफै खोजेर गर्छु, घरि बिमारी घरि के भन्दै नाटक पारेको सीता भन्ने एउटा आन्टी छ। दुबई गइसकेपछिको कुरा हो। मेरो मम्मीले चाहिँ एउटा आइमाईलाई सुन दिएर त्यसपछि अरू अरू आइमाईहरूलाई सुन बाँडेको, अनि त्यसरी सुनबाट अब ब्याज खाँदै बस्ने खालके टाइपको तासहरू जुवाहरू खेल्ने त्यो आइमाई रहेछ। अब मम्मीले कहाँबाट लिङ्क गर्यो, भेट्यो, अनि साथी बनायो, घरमा ल्यायो, त्यही त हो नि होइन। मम्मी सोझो छ, सोझोको फाइदा लियो, म नभएको बेलामा फकाएर लगेर उसको घरमा खाना खानु बोलाउँदै अब सुन लग्यो, 4 तोला सुन। मैले त यत्रो वर्ष टाइम दिएँ नि त, 3 वर्ष जति भइसक्यो, आज दिन्छु भन्छ, भोलि भन्छ, 1 महिना भन्छ, 2 महिनाको भाका दिन्छ होइन, कमाएर दिन्छु भन्छ। 3 वर्षसम्म टाइम दिँदाखेरि पनि त्यो मान्छेले 1 रुपियाँ दिनु सकेको छैन क्या, 1 रुपियाँ दिनु सकेको छैन। हो, यो घरमा स्थिति कमजोर छ, मलाई थाहा छ। घरमा स्थिति कमजोर भए पनि हाम्रो चाहिँ कहाँबाट आउँछ? बोटमा फल्छ? हाम्रो त बोटमा फल्दैन होला त, हामीले पनि मेहनतै गरेर कमाएको सम्पत्ति हो नि त। जस्तो सुकै भए पनि अब उसले महिनाको 5-5 हजार त्यसरी गरेर पनि त सुन उकासिदिनु त सक्छ नि त होइन, हाम्रो बन्दकीमा राखेको त्यो पनि छैन। 3 वर्षमा 1 रुपियाँ पनि दिएको छैन क्या भन्नुपर्दामा। त्यही भएर चाहिँ अति भएर नै यो भिडियो अपलोड गरिरहेको छु। हामी कुनै धनी मान्छे त होइन, हाम्रो पनि स्थिति कमजोरै छ, तर मान्छे भएपछि एउटा लेनदेनमा हुन्छ नि, बोलीको पक्का हुनुपर्छ क्या। त्यही भएर मलाई चाहिँ लेनदेनमा साथीभाइ कोहीसँग पनि लेनदेनमा चाहिँ गर्नु मन पर्दैन क्या। अति हुन्छ, पैसाको मुख कालो हुन्छ भन्छ नि, कसम हो नै रहेछ। अब त्यत्रो 3 वर्षसम्म टाइम दिइसकेपछि 3-4 महिना अगाडिको भिडियो हो, पर्खिँदा पर्खिँदा मान्छेको हात खुट्टा भइसकेपछि काम गर्नु सकिन्छ क्या, उसलाई मनै नभएको हो क्या। ठगेर खाने मान्छे बानी परेको त्यही हो, ठगेर खाने चलन हुन्छ क्या, उनीहरूलाई काम गर्नु मन पर्दैन क्या। मान्छे न भेट गर्छ न सम्पर्कमा आउँछ, घर जाँदाखेरि घरमा मान्छे हुँदैन। भिडियो हाल्ने पोस्ट गर्ने मैले बाध्यतै परेर मैले यो भिडियो पोस्ट गरिरहेको छु। अन्यथा नसोचिदिनु होला मेरो पुरानो भिडियो हेरेर, त्यस्तो बोल्ने मुडै छैन। अब यत्रो टाइममा त्यत्रो सुन फसिरहेको छ, आफूलाई आफ्नै टेन्सन भइरहेको छ। अकेला यो भिडियो हेरिदिइराख्नु होला।
हाम्रो मम्मीको चाहिँ सुन खाने आइमे चाहिँ अहिले यता तिनधारेतिर आएर बस्दो रहेछ। अनि उसको यो छोरा हो, उसको छोरालाई चाहिँ भेटेर अनि पक्रेर लिएर उसको घर देखाइ माग्दैछौँ। पहिला यता माथि हाम्रो घर छेउमा बस्छ, अहिले चाहिँ यिनीहरू यता माथिबाट भागेर यता आएर बस्नु थालेको रहेछ है। पुलिस केस गर्दाखेरि पनि केही नभएको क्या। अनि त्यस्तोलाई चाहिँ हाम्रो मम्मीले चाहिँ कसरी पत्याएर सुन दियो क्या। खानासाना खुवाइदिएछ, मिठो चिप्लेको हँसेर बोल्दैछ अनि लग्दैछ सुन पचान्दैछ। यस्तो यस्तो गल्लीमा आएर बसेको रहेछ। उफ। यस्तोमा।
के हो कारण?
के हो? हँ, सुन लगेर त मान्छे त गायब भएर, हँ? पैसा तिर्नु पर्दैन? हँ? के हो, चाक फर्काएर बसिरहेको छ त?
बिरामी भइरहेको छु, नकराउ है मेरो।
अनि तिमीले लगेको खोइ? तिमीले राखेको खोइ?
मात्रै लगेको छ र छैन? अन्डा दालाई फोन गर त।
के को अन्डा? दुई तोला लगेको। दुई तोला, खोइ दुई तोला सुन? हँ? दुई तोला सुन खोइ?
कस्तो?
हँ? दुई तोला सुन खोइ? मम्मीको कानको लस गरिसक्यो तैँले राख्दै।
अगाडिको भिडियोहरू त तपाईँले हेर्नुभयो होला, यसमा अन्यथा नसोचिदिनु होला। अब मान्छे अब पहिला हाम्रो घर छेउमै बसेको मान्छे होइन, भागो क्या। मेरो मम्मीबाट चाहिँ 4 तोला सुन लगेर चाहिँ होइन, अर्को सुन लाने रहेछ त्यो आइमाईले चाहिँ, अर्को सुन लगेर चाहिँ अनि अरू अरूलाई फाल्टो मान्छेहरूलाई दिएर होइन ब्याज लिँदै बस्ने रहेछ क्या। अनि ब्याज लिँदै बस्ने, त्यो ब्याजको पैसाहरू चाहिँ तास जुवा खेल्दै बस्ने खालके आइमाई रहेछ। अनि त्यो आइमाईले चाहिँ आफू 2 तोला सुन बन्दकी डिकीमा राखेर अनि अरू 2 तोला सुन चाहिँ अर्को आइमेलाई चलाउनु दिएको रहेछ। अनि अर्को आइमे र यो दुइटालाई चाहिँ ल्याङ ल्याङ गर्दा गर्दा अनि यो चाहिँ भागेको आइमे हो होइन, भागेर यता दुई धारे कि तिन धारेमा गएर बसेको रहेछ, उसको माइतमा गएर बसेको रहेछ, त्यो माइती घर रहेछ। यो अर्कोले चाहिँ 2 तोला चलाएकोमा आधी तोला दियो, अनि 1.5 तोला दिएको छैन अर्को आइमेले है। अनि घरमा चाहिँ डेलीको डेली माग्नु जानुपर्छ, आज भन्छ भोलि भन्छ, एक हप्ता भन्छ 2 हप्ता भन्दै यिनीहरूले टाइम वेस्ट गरिदिएको छ क्या। यिनीहरूले धाएको धाएकै धाएको धाएको गरिराख्नु परेको छ। अनि धाउनु जाँदाखेरि पनि, आफ्नै सुन माग्नु जाँदाखेरि पनि होइन, ए अब मम्मी त सोझो इनोसेन्ट छ नि त, अब देख्नु होला नि भ्लगमै एकदम इनोसेन्ट भएर पनि अनि ए मम्मीलाई त थर्काउँदै पठाउने क्या यिनीहरूको फ्यामिलीहरू सबै मिलेर, अनि कहिले हातपात गर्नु खोज्ने त्यस्तरी गर्दै पठाउँदो रहेछ मेरो मम्मीलाई। त्यसो भन्दा अनि अति भएर हिजो त अनि मैले उनीहरूलाई दुइटालाई उता फोन गरेर अर्को आइमेलाई पनि फोन गरेर अनि यसलाई पनि सँगसँगै इलाका लिएर गएर इलाकामा कुरा गर्दाखेरि पनि त्यही त नि, अब पुलिसहरूले यस्तो केसहरू लेनदेनको केसहरू हेर्दैन रहेछ नि त नि। नर्मली अब दिनु यताउति पुलिस थानामा पक्रेर जेलमा हाल्नु पनि मिल्दैन रहेछ। पुलिसले पनि केही गर्नु नसकेको, के गर्नु, जाने माग्ने होइन, त्यही त गर्दै आउँदाखेरि पनि नदिएर अनि आज भन्नु भोलि भन्दै टारेर हैरान बनाइसकेको छ। यस्तो टेन्सन बनाएको छ कि यता मम्मीको 2 तोला नउकासिदिएको, त्यसले त एउटा सुन पनि उकासिदिएको छैन क्या। अब स्थिति त्यस्तो छ है, मम्मीलाई ब्याज दिन्छु भनेर लोभ्याएर लगेको रहेछ खासमा सुन होइन। अनि ब्याज दिन्छु भनेर लगेको मान्छेले मम्मी ब्याजको लोभले दिएछ। अनि ब्याजको लोभले दिएपछि अनि मैले त्यो अब जुन नानीको आमा छ नि ऊ त एकदमै लो फ्यामिली हो नि त, मैले पनि त बुझ्नुपर्छ नि त होइन। अनि मलाई ब्याज चाहिँदैन, मेरो सुनको सौको सौ निकालेर मलाई उकासेर देऊ भन्दा पनि होइन होइन। अनि काम गर्नु जान्छु भन्छ, काम गर्नु जान्छु भन्छ, इलाका 4-5 चोटि लिएर गइसके। पुलिसले पनि अब काम गर्नु तपाईँ यसरी अर्को खाएर हुन्छ भन्दाखेरि पनि हुन्छ सर म काम गर्छु भन्छ, फेरि कामै गर्दैन, कहाँ जान्छ जान्छ। 5 चोटि इलाका लगिसक्यो होला, 5 चोटिमै त्यसो भन्छ, ल काम गर्छु काम गर्छु भन्छ, कामै गर्दैन। महिनाको 5-5 हजार काम गरेर देऊ कि त 4-4 हजार गरेर देऊ, मैले त्यत्रो भनेको होइन। ल ल हुन्छ हुन्छ भन्छ, दिँदैन, भाग्छ। अब त्यहाँ बसिरहेछ, भोलिको दिनमा अब खै कुन ठाउँमा सरेर भाग्छ होला त्यो आइमे। यस्तो खतरा आइमेहरू छ कि फेरि कतिजनाको यिनीहरूले पैसा खाएको रहेछ क्या, पहिलादेखिको यस्तै रहेछ कि यिनीहरूको बानी नै यस्तो रहेछ। अनि यिनीहरूसँग उकास्नु चाहिँ एकदमै गाह्रो भयो क्या, एकदमै गाह्रो भयो। त्यत्रो सुन होइन, 2 तोला भनेको नि नट जोक नि, 2-2 तोला पो त, कसरी उकास्नु एकदमै समस्या भइरहेको छ मलाई त। यस्तो टेन्सन हुन्छ कि बाहिर हिँड्दाखेरि पनि। अहिले त मम्मीलाई सुनको टुक्रा धरी लगाइदिनको लागि पनि मलाई डर लाग्छ क्या, त्यस्तो दिन आइसकेको छ क्या अहिले। अब मम्मीबाट नि गल्ती छ होइन, त्यो मान्छु होइन, मम्मीले पनि यसरी दिएर त अनि अहिले आफू मैले यसरी लफडा भोगिराख्नु परेको छ। त्यत्रो 3.5 तोला पो त, एक आधी तोला सिक्री त दियो होइन एउटा आइमेले, अब 1.5 तोला उकास्नु बाँकी छ। एक महिना हिजो इलाका लिएर गएको थिएँ दुइटालाई, इलाकामा के भनेको छ भने एकजनाले एक महिनाभित्र उकासेर दिन्छु भनेको छ र अर्कोले चाहिँ अब वैशाख 26 गतेदेखिको 4-4 हजार गरेर महिनाको दिन्छु भनेको छ। अब के हुन्छ होइन। एउटा यो कानपट्टिको सबै लस्करी गरेर दुइटा कानको गरेर 1 तोला भएको थियो लस्करीको। अनि त्यसपछि मेरो आधी तोलाको बेरुवा औँठी थियो, पहिला मैले बर्थडेको बेला अनबक्स गरेर देखाएको थिएँ नि, हो त्यो मेरो औँठी क्या घरमा छोडेर म पहिला बाहिर जाँदाखेरि घरमा छोडेको त्यो औँठी आधी तोला थियो। अनि त्यसपछि जन्तर लगेको छ, अनि नाकको ढिके फुली त्यो लगेको छ, टुक्रा टाक्री टुक्रा टाक्री सबै एउटा केही नछोडेको क्या त्यो नानीको आमाले। यस्तो खिच्चा आइमीहरू पहिलादेखिको यस्तै अरे क्या। अनि कति गाह्रो भइरहेछ, कति गाह्रो भइरहेछ यसरी। तपाईँहरू पनि म जस्तै दुःख पाउनु होला, तपाईँहरूको आमाहरूको सुन छ भने एकदमै यस्तो यस्तो मान्छेहरूले फसाइदिन्छ भोलिको दिनमा होइन। जोगेर बस्नु होला, आमाहरूलाई नदिनु भन्नु होला, किनभने अहिलेको जेनेरेसनमा धेरै है मान्छेहरू कस्तो कस्तो लुटलाटेहरू यस्तो यस्तो मान्छेहरू पर्छ होइन, नपत्याउँदो मान्छेहरूले नै यस्तो यस्तो अनेक अनेक गरेर हेर्नु त फसाइदिन्छ। सुन लगेर उल्टै आफै उल्टै बोल्दैन पो त, ठुस्केर पो बस्छ त। अब लिने बेलामा कस्तो म्याउ म्याउ गरेर लिएर गएको अरे होइन, पुरै डेली पो धाउने अरे त सुन हुँदाखेरि त डेली धाएर होइन, एक हप्ता राख्छु भनेर बन्दकी एक इमर्जेन्सी पैसा चाहिएको छ भनेर र लगेको मान्छेले उकास्नु सकेको छैन, यस्तो गाह्रो भइरहेछ। अनि के गर्नु, छ्या, तपाईँहरू पनि आफ्नो फ्यामिली आमा बाहरूलाई सुनहरू लगाइदिनु भएको छ भने एकदमै केयरफुल हुनुहोला। अरूले फकाएर लगिदिन्छ, मेरो मम्मीलाई जस्तै फकाएर लान्छ, गाह्रो पर्छ है। सो गाइज, कस्तो लाग्यो भिडियो? लाइक, कमेन्ट, सेयर गरिदिनु होला। केही आइडिया दिनु होला मलाई यसो कमेन्ट गरेर है।